मर्निङ, के छ हालखबर? आज चाहिँ विशेष हाम्रो गोपी दाईसँग भेटघाट भएको छ।
ए
समथिङ कति वर्षपछि भेट भयो दाई?
10 वर्ष भइगयो।
10 वर्षपछि भेट भएको छ। एक्चुअलमा दारू खाएर म सुतिरहेको बेला कानमा हालेर हिँड्ने दाई हो होइन। सोचौँ कि म दुध खाने बेला ऊ जाँड खान्थ्यो। आज हेर्दाखेरि चाहिँ हामी सँगै साथी बनेर हिँडिरहेका छौँ। एभोल्युसन, समयको एभोल्युसन। यो दाईलाई तटस्थ राख्यो, मलाई बुढो बनाइदियो। यो समयले के गर्यो? What happen? अब हामी चाहिँ पाउ खान हिँडिरहेछौँ।
ए यार, कहाँको पाउ भन्नु लाग्यो यार।
हामी दुईजनाको पर्सनल गोप्य कुरा हो। म पछि मेसेन्जरमा बरु यो भिडियो हालिदिउँला, केही छैन। तर हामी दुईजनाका बिचमा मात्र रहने कुरा हो। त्यही भएर फाइनली गाइज आज हामीले पाउ खाने एजेन्डाका साथमा 7:45 हामीले एजेन्डा निर्णयलाई कन्फर्म गरेर 55 मिनट भइसकेको छ। अब हामी टक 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 लखर लखर हिँडिरहेछौँ।
अँ,
तर फर्किँदाखेरि यही अवस्था होस् हाम्रो, यस्तो नहोस् कि यो अवस्थाले चाहिँ नेटवर्क नकाटोस् भन्ने आशाका साथमा। गोपी दाईको अनि कपाल किन टक्ला भइहाल्यो नि आफै दाई? ओ my God, भालु गाई हेर्न सकिन्छ, पुरा चिल्लो, पुरा parking, train parking, auto parking जस्तो देखिन्छ।
अटो पार्किङ
त्यही भएर आज दाइलाई भेटेर रमाइलो लाग्यो, खुसी लाग्यो, कुराकानी गऱ्यौँ। दाइलाई कस्तो लाग्यो?
एकदम राम्रो भयो।
मजा आयो। कहिले जाने ब्याङ्लोर?
अझ अहिले त धेरै, अहिले त बेल त आएको छ यार,
ओ my God, भनेपछि हामी अझ पाउ खाने दिन हाम्रा धेरै छन्।
धेरै छन्। बिहामा त हामीले खानै छ,
ओ बिहा त स्पेसलै बिहा छ। त्यो भएर एका बिहानै गाई बाख्रा पाल्ने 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 खुवाउने पिलाउनेहरू एकातिर, जाँड रक्सी खाने हामी एकातिर होइन, ऊ त्यहाँ पिकनिक जाने भाइ बहिनीहरू एकातिर, सबै आफ्नोमा छन्।
खाने एकातिर, हिँड्नु रोडमा हिँड्ने एकातिर। बन्द गरेर मान्छे बन्द गर्छ।
बन्द गर्ने भन्ने कुरा गर्दैछ दाइले, तर बन्द गर्नुपर्ने खासै कारण त केही देखिरहेको छैन। के हामी यहाँ नङ्गा डान्स गरेर हो र? दाइ
हो, होइन होइन,
एउटा डाइलग हानौँ नि दाइ, गोपीको बादशाहको डाइलग हानौँ।
What is बादशाह त अहिले अब खेलै भयो नि त, बादशाह कहाँबाट भन्ने क्या।
यतिकैमा हामी आजको बिहानीको दुई शब्द गोपी दाइसँग यहीँ समापन गर्दैछौँ। एटलिस्ट म मऱ्यो भने या गोपी दाइ मऱ्यो भने यो भिडियो हाँसेर हेरौँला।